समयको एउटा यस्तो वेग हो, त्यो समयलाई कसैले रोकेर रोक्न सकिँदैन। त्यसैले समय सँगसँगै अगाडि बढ्न सक्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँ र हाम्रो अत्यन्तै महत्त्वपूर्ण खाँचो रहनेछ अथवा तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग विभिन्न प्रेरक कुराहरू सुनाउने क्रममा अथवा दिने क्रममा, तपाईँहरूसँग सेयर गर्ने क्रममा आजको यो श्रृङ्खलामा मैले पीडा र चिन्ता कसरी हटाउने अथवा त्यो पीडा र चिन्तालाई कसरी हटाउन सकिन्छ, यी यावत कुरा लिएर तपाईँहरूको माझमा फेरि पनि जोडिसकेको छु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ भने मैले राखेका केही कुराहरू मन परे सबैमा सेयर गर्नुहुनेछ। मनमा लागेका कुराहरू जिज्ञासा छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। कापी र कलम लिएर पक्कै पनि बसिसक्नु भएको छ भन्ने मलाई लाग्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले जहाँ हामी पीडा बढी गर्छौँ अथवा त्यो पीडा बोध हुन्छ मान्छेहरूमा, किन चिन्ता गरिदिन्छ, चिन्ताबाट कसरी मुक्त हुन सकिन्छ, यही कुरालाई लिएर आज 20वटा टिप्स तपाईँहरूसँग लिएर आएको छु। कापी र कलम लिएर पक्कै पनि बसिसक्नु भएको छ भन्ने मलाई लाग्छ। मैले तपाईँहरूसँग जोडिसकेपछि मैले केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग सेयर गरिरहँदाखेरि मैले कहीँबाट अथवा कतैबाट विभिन्न आफूले पनि सिर्जना गरेर तपाईँहरूसँग यी टिप्सहरू भन्ने गर्दछु। हो, आजको यो श्रृङ्खला नम्बर 1 को कुरा छ वर्तमानमा जिउनुहोस्। जो चाहिँ वर्तमानमा जिउँछ अथवा बाँच्छ त्यही मान्छे निकै खुसी हुन्छ, ऊ पीडा हुँदैन उसमा, उसले चिन्ता कहिले पनि गर्दैन। हो, चिन्ता र पीडा नहुनुको पछाडिको एउटा यो कारण पनि हो कि ऊ जहिले पनि वर्तमानमा बाँच्छ। जे कुरा छ यही कुरामा ऊ सन्तुष्ट रहन्छ। जे कुरामा बाँच्नको लागि उसले आफूलाई अगाडि बढाउँछ त्यही कुरामा मात्रै ऊ अगाडि बढ्न सक्छ। त्यसैले भूतको याद अथवा हिजोको याद होइन, हिजोका नराम्रा कुरालाई याद नगरी राम्रा कुरालाई याद गर्दै अगाडि बढ्न सकियो भने अवश्य पनि अगाडि बढिन्छ। भने भविष्यको चिन्ता हुन्छ नि मान्छेमा, त्यो डरको चिन्ता छ भने उसले कहिले पनि केही गर्न सक्दैन मित्रहरू। त्यसैले आफूलाई चिन्ता र पीडाबाट निकै परसम्म पुर्याउनका लागि ऊ तल्लीन रहन्छ। त्यसैले डर र पीडा र चिन्ताका लागि तपाईँ हामीले गर्नै पर्ने कुराहरू अथवा यो कुराबाट हामी कसरी हट्न सक्छौँ अथवा पछाडि रहन सक्छौँ, यो कुरा नै महत्त्वपूर्ण कुरा रहन्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 2 को कुरा छ ध्यान अथवा त्यो मेडिटेसनको अभ्यास गर्नुहोस्। किन त भन्दा आफूलाई जब पीर हुन्छ, चिन्ता हुन्छ, पीडा हुन्छ, त्यो बेला के गर्ने त भन्दा भरसक सकेसम्म तपाईँ ध्यान गर्ने कोसिस गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। मनलाई शान्त पार्ने उत्तम उपाय त्यही नै हो। लामो सास फेर्नुहोस्, होइन, दुईचोटि तपाईँ लामो सास फेर्नु भने करिब करिब चिन्ताहरू पनि त्यहाँनिर अलिकति थोरै भए पनि बिसाइन्छ। हो, त्यसो भएको हुनाले जति सकिन्छ ध्यान र मेडिटेसनका कारण तपाईँमा आफ्नो एक खालको रिफ्रेस हुन्छ, साँच्चीको शरीर नै रिफ्रेस भइदिन्छ क्या। जस्तै मोबाइल हाम्रो ह्याङ भइरहँदाखेरि हामी रिस्टार्ट गऱ्यौँ भने त्यो मोबाइल के हुन्छ त, पुनः राम्ररी चल्न सुरु गर्छ, होइन। यो भएको हुनाले उसै हाम्रो जिन्दगी, हाम्रो मान्छेको जीवन पनि उस्तै हो। त्यसले ध्यान र मेडिटेसनको अभ्यास गरिरहँदा अथवा अभ्यास गर्दाखेरि हामीले यसरी नै मनलाई शान्त पार्न सक्छौँ र त्यो मनलाई शान्त पार्ने उपाय यो एउटा पनि हो। त्यसैले चिन्ता र पीडा नहुने कोही पनि छैन यो संसारमा। चिन्ता र पीडा एकमा छ नै। त्यसैले पीडा नहुने, चिन्ता नहुने मान्छेले केही पनि गर्न सक्दैन। त्यसलाई पोजिटिभली लिने अथवा सकारात्मक रूपमा लिन सकियो भने अवश्य पनि हामी त्यो पीडा र चिन्ताबाट यहाँबाट टाढा रहन सक्छौँ भन्ने हो। हेर्नुहोस्, त्यसै गरी नम्बर 3 मा जहिले पनि सकारात्मक सोच राख्नुहोस्। जसले सकारात्मक सोच राख्छ, जो चाहिँ सकारात्मक सोच राखेर अगाडि बढ्न सक्छ, त्यही मान्छे मात्रै अगाडि बढ्न सक्ने वातावरण बन्छ। त्यसैले जहिले पनि सकारात्मक सोचकै कारण कैयौँ मान्छेहरू सफल भएका छन्, कैयौँ मान्छे सकारात्मक सोच राखिरहँदा नि उनीहरू त्यहाँ पुगेका छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि आफूलाई सकारात्मक तरिकाले अथवा सही तरिकाले अगाडि बढाइयो भने अवश्य पनि आफू अगाडि बढ्न सकिन्छ। नकारात्मक विचारहरूलाई तुरन्त परिवर्तन गर्न सक्नुपर्छ। नकारात्मक विचारहरूले तुरन्त परिवर्तन गर्न नसक्दा अथवा नगर्दाखेरि आफूलाई फेल गर्ने, आफू फेल हुने एक खालको वातावरण हुन्छ। त्यसो भएको कारणले जहिले पनि सकारात्मक सोच भयो भने लक्ष्य र गन्तव्यसम्म पुग्न सकिन्छ। यदि तपाईँमा सकारात्मक सोच छैन भने तपाईँले जे सोच्नुहुन्छ त्यो नहुन सक्छ। तपाईँले जे सोच्नुभयो त्यही हुन्छ। मानौ न यहाँबाट तपाईँ सकारात्मक सोचका साथ काठमाडौँको यात्रामा हुनुहुन्छ भने तपाईँ अवश्य पनि काठमाडौँ पुग्नुहुन्छ। तर काठमाडौँ पुग्ने र नेगेटिभ सोचका साथ कसैलाई नराम्रो काम गर्ने भनेर अथवा कसैलाई कुट्ने भनेर तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँको सोच अनुसारकै नै काम त्यसरी हुन्छ। त्यसैले यहाँ जे रोप्यो त्यही उम्रन्छ भनेको कारण यही नै हो। त्यसैले हामी जहिले पनि सकारात्मक सोच राख्नुपर्छ भन्ने यो खालको तपाईँ र हामीमा विचार हुन जरुरी छ। त्यसै गरी नम्बर 4 मा आत्मविश्वास बढाउनुहोस्। आफूमा विश्वास राख्दा चिन्ता घट्ने भएको हुनाले जहिले पनि आफूलाई आत्मविश्वास बलियो बनाएर अगाडि बढ्न सक्ने त्यो क्षमता राख्नुपर्छ। तपाईँ र हामीमा आत्मविश्वास बलियो छैन, हामीले गर्नुपर्ने कुरामा त्यो खालको छैन भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। त्यसो भएको हुनाले जहिले पनि आत्मविश्वास बलियो बनाउनुहोस् र आफू त्यस कुरामा विश्वास राख्दा अवश्य पनि अगाडि बढ्ने गर्छ। त्यसैले आत्मविश्वास कसरी बढाउने, आत्मविश्वास किन चाहियो त भनेको कारण यही हो। जहिले पनि हामी केही गर्नको लागि आत्मविश्वास चाहिन्छ। एउटा थोरै कुरा तपाईँसँग मैले भन्दैछु कि कुनै बेला हिटलरले आफ्नो राज्यबाट अर्को राज्यलाई कब्जा गर्नको लागि आफ्ना सेनासहित उनीहरू डुङ्गा चढेर पाल्नु पारीको टापुमा जाँदै थिए। जहाँ पारीको टापुमा जाँदै गर्दा उनीहरू त्यहाँ पुगेर आफू गएको डुङ्गा नै नष्ट गरिदिए। त्यसपछि उनीहरूमा के आत्मविश्वास थियो भने हामीले यसलाई एनी how जित्नुपर्छ, यदि जित्न सकेनौँ हामी केही पनि गर्न सक्दैनौँ भनेर भनिन्छ भन्ने सोचका साथ उनले चाहिँ के गरे त भन्दा त्यो डुङ्गा आफू गयो चढेर गएको डुङ्गा चाहिँ ती हिटलरले आफ्ना सेनाहरूलाई जलाउन लगाए। हेर्नुहोस्, जलाउन लगाइसकेपछि कैयौँ सेनाहरूले आफूलाई के फिल गरिरहेका थिए भने हामी कसरी जाने भन्ने कुराहरू थियो। त्यसपछि उनीहरू लड्नको लागि तयार रहन्छन् र उनलाई जब पछाडि स्पेस छ, आफू सुरक्षित छु भन्ने स्पेस भएको भए उनीहरू सम्भवतया उनीहरू जित्न सक्ने थिएनन्। त्यसपछि उनीहरू यसरी लडे कि त्यो राज्य नै कब्जा गरे, त्यो टापु नै कब्जा गरिसकेपछि त्यही टापुका ती पानी जहाजहरू ती डुङ्गाहरूमा चढेर उनीहरू घर फर्केका थिए। हो, त्यसैले आत्मविश्वास चाहिन्छ यो चिन्ता र पीडा कम गर्नको लागि भने। त्यसै गरी हरेक काम गर्नको लागि आत्मविश्वास चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ मित्रहरू। त्यसै गरी नम्बर 5 को कुरा मैले तपाईँहरूसँग गर्दैछु कि समस्या होइन समाधान खोज्नुहोस्। जहिले पनि समस्यालाई खोज्दाखेरि हामीले के हुन्छ, गाह्रो हुने गर्छ। अर्काको त्यो नराम्रो कुरा कोट्याइरहँदा आफूलाई नै अप्ठ्यारो हुन्छ। त्यसैले आफूमा विश्वास राख्दा चिन्ता घट्ने भएको हुनाले जहिले पनि हामीले के गर्ने त भन्दा समाधानमुखी सोचले चाहिँ कम हुने, समाधानमुखी सोचले चाहिँ पीडा कम हुँदै जान्छ, त्यो खालको चिन्ता कम हुँदै जान्छ। हो, यो भएको हुनाले जहिले पनि समस्या होइन समाधान खोज्दै अगाडि बढ्नुभयो भने अवश्य पनि आफू चिन्ताबाट टाढा भइन्छ र आफू एक खालको नयाँ वे अथवा राम्रो वे आफू सफलतम जिन्दगी जिउन सकिन्छ। त्यसै गरी नम्बर 6 मा शारीरिक रूपले स्वस्थ राख्नु शरीरलाई। शरीरलाई कसरी स्वस्थ राख्ने? नियमित व्यायामका कुराहरू हुन सक्छन्, पौष्टिक खानाका कुरा हुन्छन्, पर्याप्त मात्रामा सुत्ने कुरा हुन सक्छ। हो, त्यसो भएको हुनाले शरीरलाई स्वस्थ राख्दै अगाडि बढियो भने अवश्य पनि तपाईँको चिन्ता कम हुन्छ, पीडा कम हुन्छ, पीडा बोध सहन सक्ने शक्ति हुन्छ। हो, यो भएको हुनाले हामी जहिले पनि एक खालले शरीरलाई स्वस्थ राखेर आफू पर्याप्त मात्रामा निद्रा लिने र कुन बेला सुतिसक्नुपर्ने, कुन बेला उठिसक्नुपर्ने यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, लेखेर बाहिर निकाल्नुहोस्। कतिपय पीडाहरू हुन्छन् नि, मन हलुका हुनका लागि अथवा ती चिन्ताहरूले लेख्नुभयो, लेखेर च्यातेर फालिदिनुहोस्। हो, यिनी चिन्ता र पीडा भनेको त यो जसरी कापीमा लेखेर फालिन्छ त्यसै हो, लेखियो बास हामीले फालिदिउँ, हो यसरी जान सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि लेखेर बाहिर निकाल्ने कोसिस गर्नुहोस्, त्यो पक्कै पनि लेख्दा मन हलुका हुने भएको हुनाले केही न केही गर्न सकिन्छ। त्यसै गरी नम्बर 8 मा हाँस्ने बानी बसाल्नुहोस्। हाँस्नु नै प्राकृतिक औषधि हो। चिन्ता, द्वयभाव, कसैप्रति नराम्रो दृष्टिकोण हो, यसरी हटाउन सकिन्छ। बचपन हुँदा हामी कति हाँस्थ्यौँ, उमेर सँगसँगै हामी हाँस्न छोडिसक्यौँ। हो, त्यसो भएको हुनाले हाँस्ने बानीको विकास गरौँ। हामी हाँस्यौँ भने अवश्य नै हाम्रो शरीर हलुका हुन्छ, हाम्रो शरीर राम्रो हुन्छ, हामी चिन्ता र त्यो पीडाबाट हामी टाढा रहन सक्छौँ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुराहरू यहाँनिर छ। त्यसै गरी नम्बर 8 मा हाँस्ने बानी बसाल्दै गर्दाखेरि हामीले आफूलाई हलुका हुने र आफू चाहिँ के हुन्छ, प्राकृतिक रूपले हामी के गर्छौँ, स्वस्थ रहन सक्छौँ। त्यसै गरी नम्बर 9 को कुरा गर्दैछु, अत्याधिक तुलना नगर्नुहोस्। कम्पेयर गर्ने कुराहरू आजैबाट छाडिदिनुहोस्। अरूसँग तुलना गर्दा मात्र पीडा हुन्छ, उसले यति गर्यो, उसले यति गर्यो, होइन? यस्ता कुराले मान्छेलाई पीडा बनाउने गर्छ, यस्ता कुराले हामीलाई पीडामा पुर्याउँछ, पीडा बोध हुन्छ। हो, यसो भएको हुनाले त्यो बोधहरू हटाउनको लागि तपाईँ हामीमा यो खालको वातावरण हुन जरुरी छ। त्यो खालको वातावरणले नै हामीलाई अगाडि बढाउन सक्ने वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले हामीले अत्याधिक तुलना गरिरहँदा, अरूसँग तुलना गरिरहँदा पीडा बोध हुने भएको हुनाले कम्पेयर गर्ने कुराहरू छोडिदिउँ। कम्पेयर गरिरहँदा अवश्य पनि हामी के हुन्छौँ, दुखी हुन सुरु गर्छौँ। त्यसै गरी हामी अनावश्यक डरलाई चुनौती दिन सक्ने वातावरण हुनुपर्छ। नम्बर 10 मा पक्कै पनि अनावश्यक चुनौतीहरूलाई कसरी जुन हामी त्यहाँ दिने अनावश्यक कुराहरूलाई बढी चुनौती दिन्छौँ, हामी त्यो कुरामा चिन्ता हुन्छौँ, नदेखेको कुरामा बढीभन्दा बढी चिन्ता लिने गर्छौँ। चिन्ता लिएर हामी त्यो चिन्ता नै निकै ठुलो हो भन्ने हामीले बुझ्छौँ, तर वास्तविक त्यो होइन। वास्तविक डरभन्दा पनि हामी त्यो अनावश्यक कुरा अथवा शङ्काको भरमा हामी बढी बोल्ने गरेको हुनाले शङ्काकै कारण हाम्रो जीवन त्यो खालले अगाडि बढ्न सक्दैन। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा मैले नम्बर 11 को कुरा गर्दैछु, कृतज्ञ अभ्यास गर्नुहोस्। जीवनका सानातिना खुसीलाई मूल्य दिनुहोस्। जबसम्म तपाईँले आफ्नो सानातिना खुसीलाई मूल्य दिनु हुँदैन, सानातिना कुरालाई मूल्यवान बनाउनुहुन्न र तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। त्यसको लागि तपाईँलाई पीडाबोध भइरहन्छ। त्यसो भएको हुनाले जहिले पनि कृतज्ञ हुनुहोस्, धन्यवाद भन्नुहोस्, कसैलाई माफी दिन सक्नुहोस्, कसैप्रति माफी दिएर अगाडि बढ्न सक्ने त्यो खालको वातावरण तपाईँ हामीमा हुनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले नम्बर 12 को कुरा गर्दैछु, आवश्यक पर्दा साझा गर्नुहोस्। किनभने आफ्ना आवश्यक परेका कुराहरू बाहिर भन्नुहोस्, कसैसँग भन्नुहोस्, साथीभाइसँग भन्नुहोस्, आफ्नो श्रीमतीज्यू श्रीमानज्यूसँग भन्नुहोस्, आफ्ना दाईहरूसँग भन्नुहोस्, भाइसँग भन्नुहोस्, मन हल्का हुन्छ, त्यो पीडाबाट टाढा भइन्छ। हो, त्यसो भएको हुनाले जहिले पनि हामी के गर्नु पर्यो त भन्दा त्यस्ता सानातिना कुरालाई आवश्यक पर्दा बाँड्ने, सेयर गर्ने कुराहरूलाई पनि सेयर गर्नुपर्छ।
कृतज्ञ हुने कुराहरू।
तर कस्तो मान्छेसँग यो एउटा भइहाल्यो। र त्यसै गरी नम्बर 12 मा मैले तपाईँहरूसँग भन्दैछु अत्याधिक सोच अथवा ओभर थिङ्किङका कुराहरूले गर्दाखेरि हाम्रो के हुन्छ त थुप्रै कुराहरू यहाँनिर रोकिराखेको हुन्छ। किनभने हाम्रा जति पनि सोचहरू हुन्छन्, सोच्ने भन्दा बढीभन्दा बढी हामी सोच्यौँ भने आफ्नो जीवनलाई घाटा हुने अथवा आफ्नो जीवनलाई पीडा हुने एक खालको वातावरण बन्ने गर्छ, चिन्ता रहने वातावरण रहन सक्छ। हामीले जति सोच्नुपर्ने अथवा जति सोच्छौँ त्यति कुरा मात्रै सोच्न आवश्यक छ। बढीभन्दा बढी सोच्न थाल्यौँ भने जीवन निकै गाह्रो हुन सुरु गर्छ अथवा त्यो पीडाबोध हुन सुरु गर्छ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने मित्रहरू, कि जति हामीले सोच्छौँ त्यो सोच्ने कुराहरू ठिक्कको सोच्ने, हामी कति सक्छौँ त त्यो कुरालाई मात्रै एकदमै ध्यान दिन सक्यो भने अवश्य पनि हाम्रो जीवन सहज हुन सक्छ, सही हुन सक्छ र सही तरिकाले अगाडि बढ्न सक्ने वातावरण बन्ने गर्छ। त्यसैगरी नम्बर 14 मा सकारात्मक पुस्तक पढ्नुहोस् अथवा कथाहरू पढ्नुहोस्, त्यसले मनलाई प्रेरित बनाउँछ, आफूलाई पीडाबोधबाट टाढा हटाउँछ। त्यसो भएको हुनाले जहिले पनि आफूलाई कुन कुरा मनपर्छ अथवा मन परिरहेको काम के त, मन परिरहेको कुरा के त, त्यो कुरा एकदम ध्यान दिन जरुरी छ। किन त भन्दा हामीले विभिन्न पुस्तक पढ्नु अथवा कथाहरू सुन्नु अथवा त्यो फिल्महरू हेर्नु, त्यो कुराले पनि मान्छेलाई एक्टिभ बनाउँछ। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक कथा पुस्तकहरू पढ्नको लागि तयार रहनुपर्छ। त्यसै गरी नम्बर 15 मा सङ्गीत वा कला प्रयोग गर्नुहोस्, मनलाई शान्त पार्छ है। सङ्गीत कला जस्तै आफूलाई नाच्न मन लागेको छ भने त्यो बेला नाच्न सकिन्छ। जब मान्छेलाई तनाव हुन्छ, तनाव भइसकेपछि आफूलाई नाच्नको लागि तयार रहनुपर्छ अथवा त्यसरी जानको लागि तयार रहनुपर्छ हैन। त्यो भएको हुनाले हामीले कतिपय कुराहरूलाई हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ त भन्दा यसो हेर्छौँ होइन, आफूले बुझ्छौँ, बुझ्यो भन्दा फरक किसिमको मान्छेहरू बन्नको लागि आफूलाई नाच्यो भने अथवा हाँस्यो भने खेल्यो भने पनि के हुन्छ भने तनाव र पीडाहरू कम हुने भएको हुनाले यसरी तनाव र पीडालाई चाहिँ कम गर्न सकिन्छ हेर्नुहोस्। त्यसै गरी नम्बर 16 मा आफ्नो नियन्त्रण बाहिरका कुरा छोड्नुहोस् होइन। आफूले कति सकिन्छ, आफूले गर्न सक्ने कुराहरू के छन्, आफूले गरिरहेको काम के छ, त्यो कुरालाई चाहिँ एकदमै छोडिदिनुहोस्। असम्भव कुरा छ भने आजैबाट त्यागिदिनुहोस्। भनिन्छ नि, नदेखिने पहाडको अथवा नभेटिने पहाडको, नदेखिने नभेटिने क्षितिजको कहिले पनि कल्पना नगरौँ। कतिसम्म भेट्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ, त्यो खालको दम्ब तपाईँ हामीमा हुनुपर्छ। किनभने हामीलाई सक्दै नसक्ने कुरामा म गर्न सक्छु, म सक्छु भनेर तपाईँले कसैलाई त्यो खालको दिनुभयो भने त्यसरी चाहिँ हुन सक्दैन। त्यसरी चाहिँ हाम्रो यसरी दिँदै रहँदा आफूलाई नै त्यो घाटा हुने, आफूलाई नै पीडा हुने भएको हुनाले हामीले यहाँनिर बुझ्न सक्नुपर्छ हेर्नुहोस्। त्यसो भएको हुनाले हामीले आफै पनि यतिपय कुराहरू जान्न सक्यौँ भने अत्यन्तै राम्रो हुने गर्दछ। र नम्बर 17 को कुरा गर्दैछु, सामाजिक सेवामा लाग्नुहोस् जहिले पनि। किन त भन्दा जब जब तपाईँ सामाजिक सेवामा लाग्नुहुन्छ, सामाजिक सेवा भावमा जानुहुन्छ नि, अरूलाई मद्दत गर्दा चाहिँ के हुन्छ भन्दा पीडाबोध बिर्सिन्छ, त्यो जुन चिन्ता कम हुन्छ। हामीभन्दा कमजोर मान्छेहरू पनि रहेछन्, हामीभन्दा कमसल मान्छेहरू पनि रहेछन्, हामीभन्दा पीडित मान्छेहरू पनि रहेछन्। यो खाले त्यसरी बुझ्नुपर्छ। हस्पिटलमा कहिलेकाहीँ तपाईँ हामी गयौँ भने हामी जति बिरामी हुन्छौँ नि, हामीले अर्को बिरामीलाई देखेर पनि हामी निको हुनुपर्ने अवस्था रहन सक्छ। हामी त्यो बिरामी भएको देख्दाखेरि पनि हामीभन्दा कैयौँ त्यस्ता बिरामीहरू पनि निका भएका हुन्छन्। किन त भन्दा सबैभन्दा पहिलो कुरा त आत्मबल नै महत्त्वपूर्ण कुरा। आत्मबल बलियो भने जे पनि गर्न सकिन्छ। आत्मबल नै बलियो छैन, आत्मबल नै कमजोर बनाएर हिँड्यो भने हामी अवश्य पनि केही गर्न सक्दैनौँ भन्नुहोस्। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के त भन्दा हामीले गरिरहेको काम के, हामीले गर्नुपर्ने कुरा के त, यो कुरा चाहिँ एकदमै ध्यान दिन पर्छ हेर्नुहोस्। त्यसो भएको हुनाले यस्ता कुरा एकदमै ध्यान दिन जरुरी छ। र त्यसै गरी नम्बर 18 मा आफूलाई समय दिनुहोस्। कैयौँ पटक हामीले समय दिएका राखेका हुँदैनौँ। हामीले आफूलाई समय दिने भनेको के होला? हो, हामीलाई चिन्ता लागिराखेको हुन्छ, हामीलाई पीडा भइराखेको हुन्छ। त्यो बेला हामीले जहिले पनि के गर्छौँ, अरूकै बारेमा सोचिराखेका हुन्छौँ। अरू छोराले के खाला, छोराले के पढ्ला, छोराछोरीकै लागि कुदिराखेको हुन्छ। त्यसो मात्र होइन, मेरो बुवाको लागि, मेरो आमाको लागि, यो समाजको लागि, त्योभन्दा पहिला आफूलाई आराम गर्नुहोस्। किन त भन्दा पहिलो कुरा आफूलाई आराम चाहिएको हुन्छ, मजाले आराम लिनु। अनि यात्रा वा प्रकृतिसँग समय बिताउनुहोस्, जहिले पनि आफूलाई त्यहाँसम्म पुर्याउनुहोस् न। कहिलेकाहीँ शान्त मनोरम वातावरणमा जानुभयो भने अवश्य पनि त्यो खालको फरक मान्छे बन्न सकिन्छ, फरक खालको चिन्ताबाट मुक्त भएर बस्न सकिन्छ। हो, त्यसो भएको हुनाले आफूलाई समय दिने पनि बानीको विकास गर्नुहोस्। त्यसै गरी नम्बर 19 मा यो पनि बित्छ भन्ने सोच राख्नुहोस्। किनभने हरेक कुरा समस्या आउँछ नि, त्यो समस्याको पछाडि ईश्वर, धर्म वा आत्मिक शक्तिमा भरोसा राख्नुहोस् जहिले पनि। किन त भन्दा कठिन समय कहिले पनि स्थायी हुँदैन। हरेक कुरा के हुन्छ, कठिनभन्दा कठिन समयपछि फेरि राम्रो कुरा पनि जन्मिराखेको हुन्छ। जस्तै अधेरीति कहाली लाग्दा रातहरूलाई सामना गर्न सक्यो भने अवश्य पनि राम्रो दिनको परिकल्पना गर्न सकिन्छ भनिन्छ मित्रहरू। त्यसो भएको हुनाले हरेक कुरा, हरेक चिजको अन्त्य छ। एउटा हिन्दीमा भनाइ छ नि, इसका भी अन्त्य हो जाएगा। हो, कारण यही हो मित्रहरू। हरेक मान्छेहरूको अन्त्य छ, हरेक कुराको अन्त्य छ, यो पृथ्वीकै अन्त्य छ भने आफै बुझौँ, यसरी हामीले जान जरुरी छ। त्यसै गरी अर्को छ नम्बर 20 को कुरा छ, विश्वास वा आस्था राख्नुहोस्। किनभने कसैप्रति विश्वास राख्नु पर्यो, जस्तै ईश्वरप्रति, धर्म वा आध्यात्मिक शक्तिमा जब तपाईँले भरोसा राख्नुहुन्छ नि, आफूलाई चिन्ता महसुस कम हुन्छ। कुल देवताले रक्षा गरून्, कुल देवता छन् नि हामीलाई रक्षा गर्ने, देवी देवता हुनुहुन्छ नि, हामीलाई त्यो कन्सेप्ट हुन्छ नि। अनि त्यसपछि हामी आफैलाई के हुन्छ त भन्दा त्यो चिन्ताबाट कम हुन्छ, त्यो खालको पीडाबाट कम हुन्छ। हो, त्यसो भएको हुनाले यस्ता अभ्यासहरू गरियो भने अवश्य पनि जीवनमा आफूलाई उतार्यो भने अवश्य नै पीडा चाहिँ कम हुन्छ, चिन्ता कम हुने भएको हुनाले अहिलेसम्म जसरी अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, नजिक रहेको बेल आइकन थिच्न नबिर्सनु होला मित्रहरू। र मैले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँलाई मन परे परेन कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।